अर्को कुरा नगर्नु, तपाईँ आफ्नो कुरा गर्नुहोस् न। तपाईँबाट समस्या आयो हामी कहाँ, तपाईँबाट हामी कहाँ समस्या आयो टोलवासीलाई हामीले राम्रो साथ फेर्न पाउँदैन हामीले।
तपाईँको फ्याक्ट्रीमा गन्ध आउँछ कि आउँदैन?
घरमा बाथरुम सफा नगरे घरमा गन्ध आउँदैन।
त्यो कुरा न तपाईँको फ्याक्ट्रीमा गन्ध आउँछ कि
100 जना सुन्नु, 100 जना मान्छे बस्छ भने गन्ध आउँछ।
ल आउनुहोस्, तपाईँ स्टाफहरूले भन्छु गन्ध आउँछ कि आउँदैन? ल आउनुहोस्।
काम
तपाईँको फ्याक्ट्रीमा गन्ध आउँछ कि आउँदैन त्यति भन्नुहोस्।
सबै फ्याक्ट्रीमा गन्ध आउँदैन।
तपाईँ आफ्नो एकलौटी कुरा नगर्नु। तपाईँ
दाना फ्याक्ट्रीमा गन्ध आउँदैन। फिट छ भने उसमा दाना आउँदैन।
दर्शकबिन, यतिखेर हामी बालाजु औद्योगिक क्षेत्रभित्र रहेको प्लास्टिक फ्याक्ट्रीभित्र जाँदैछौँ। जनताहरू सँगसँगै यतिखेर काठमाडौँ महानगरपालिकाको नगर प्रहरीको जम्बो टिम यतिखेर उक्त प्लास्टिक कारखानामा जाँदाखेरि सबै चकित पर्नु भएको छ। तपाईँले प्लास्टिक फ्याक्ट्रीभित्रको दृश्य देख्न सक्नुहुन्छ। नाक नथुनिकन यहाँ बस्न पनि सक्दैन। यहाँ कर्मचारी साथीहरू कसरी काम गर्नु भएको होला दर्शकबिन। र यही गन्ध यतिखेर जनताहरूको घर घरमा गएर रातभरि सुत्न नसकेपछि यतिखेर नगर प्रहरीको टिम फ्याक्ट्रीमा गएर सञ्चालकलाई भेटेर उहाँले भन्नुभएको छ चाँडोभन्दा चाँडो यो समाधान गर्नु भनेर यतिखेर नगर प्रहरीको टिम फ्याक्ट्रीमै पुग्नु भएको छ।
स्थानीयलाई उठ्नु भए त हामी आउँदैनौँ। उहाँले रिपोर्ट गर्नु, अब तपाईँले यो मापदण्ड यो कसरी गर्ने,
कुन मापदण्ड अनुसार
जनतालाई उ गर्न स्थानीयलाई
चिठी वडाले काटेको छ, वडा अध्यक्षले चिठी काटेर अझ चिठी आएन। यो कम्पनी बन्दसम्म भनेको छ यहाँ हामीले भने
मैले बन्द गर्ने होइन, तपाईँ पिआइडीमा जानु, मन्त्रालयमा चिठी लिएर आउनु।
मानव वर्षालाई भन्छु म यसलाई, मानवलाई हेर्दा जिउँदै मारेको छ यहाँ। तपाईँहरू त्यो चौथो अङ्ग भन्छ त्यसको, मन्त्रीहरूको आँखामा लगाएर देखाइदिनुहोस् त यो चिज। नगरपिता बालेन शाह मेयर साहबले यस्तो चुस्त दुरुस्त सेवा, फोन गरेको 10 मिनटभित्रमा, एक कल फोन गर्दाखेरि उहाँले 10 मिनटभित्रमा अर्को इन्सपेक्टर साहबको नेतृत्वमा पठाउनु भयो।
केही न केहीमा लफडा गर्नुभयो, कतिचोटि गुन्डा लिएर आउनुभयो, कतिचोटि लफडा गर्नुभएको उहाँले गर्नुभयो।
तपाईँले गलत गरेको थियो र आएको छ त भने।
मैले के गलत गरेको?
तपाईँले फ्याक्ट्री पहिला यहाँ सञ्चालन गरेर कि जनता यहाँ पहिला बस्या, त्यो भन्नुहोस् पहिला।
पहिला त फ्याक्ट्री बसेको, पहिला पछि
पहिला होइन, पहिला जनता बस्या यहाँ, पहिला जनता बस्या। तपाईँले यो हटाउनुहोस्।
उहाँले त न्यु खोज्न
तपाईँले व्यक्ति इन्डिकेट नगर्नुहोस्, देवेन्द्र होइन, यहाँको समुदायको कुरा गर्नुहोस्।
के गनाइरहेछ, के गनाइरहेछ तपाईँहरू हेरिहाल्नु भयो।
मान्छेको जीवनसँग खेलबाड गर्ने चिज होइन।
बनाउँछ।
राति तपाईँले आगो बालेर जनताको स्वास्थ्यमा खेलबाड गर्नुभयो भनेर यहाँ भनिराख्नु भएको छ, के कुरा?
मेरो फ्याक्ट्री तपाईँ बन्द गर्नुहुन्छ?
होइन, पऱ्यो भने स्थानीय असर भयो भने बन्द हुन्छ, बन्द गर्छौँ।
हामी गर्छौँ,
ठिक छ, बन्द
यो बालाजी टोल तपाईँको व्यक्तिगत हो?
होइन, टोल त
स्थानीय बन्द
खालि डन पारा देखाउँछ उहाँले।
तपाईँ बन्द गरिदिनुहोस्, बन्द गरिदिनुहोस्।
बन्द गर्ने मापदण्ड अनुसार चलेन भने बन्द गर्नु पर्ने।
महानगरबाट आएको के गाउँ यो? त्यहाँ
तपाईँको हेर्नलाई हो कि
बालाजुवासीहरूको शरीरमाथि यसरी तपाईँहरूले खेल्न पाइन्छ?
हामी यसलाई हटाउँदैछौँ।
कमी कमजोरी भएको फिल गर्नुहुन्छ सर?
होइन, कमी कमजोरी चाहिँ हामीले फिल गरेका छैन।
मेरो घर अगाडि उभिनुहोस् न तपाईँ, 10 मिनट मात्र उभिनुहोस् अनि थाहा पाउनुहुन्छ कि तपाईँले। समाधान एक वर्ष अगाडिदेखि भनेको तपाईँहरू कानमा तेल राखेर बस्नुभयो के हो?
त बोल्ने मान्छे
ठेक्का लिने काम देवेन्द्र श्रेष्ठको मात्रै हो?
देवेन्द्र श्रेष्ठको मात्रै होइन, देवेन्द्र श्रेष्ठ निर्वाचित नभए पनि राम्रो कामको लागि 24 घन्टा आवाज उठाउँछु। अब त केही होला नि त, हाम्रो सरकार खोइ त।
अब आश अब यो नेतृत्व आइसकेपछि अब यो नेतृत्वले चाहिँ होइन संयमकारी भूमिका खेलेर यो अब आगो बालेर जनतालाई डिस्टर्ब गर्ने कुरा, जनताको स्वास्थ्यमा खेलवाड गर्ने कुरा बन्द गर्ला त मेयर साहब?
छैन, मैले मात्रै होइन, यो यहाँको टोलवासीले विश्वास लिएको छ, पक्कै पनि यो कार्यान्वयन हुन्छ। अन्य चिजमा पावर पैसाले होला, यो जनताको स्वास्थ्यमाथि पावर र पैसाले हुँदैन। जनता जागिसकेको छ, जनताले गर्छ यसको निर्णय।
पप्पु कुमार गुप्ता।
के हो यो खासमा जनताहरू हेर्नुहोस् त, एक हुल आउनु भएको छ, नगर प्रहरी आउनु
यस्तो छ नि, यस्तो यहाँ उद्योग गरेर खान वातावरण अहिले छैन। किनकि यो पाइप ढलको लागि पानी खानलाई मिल्छ, फेरि यहाँ भएपछि 20वटा किसिमको 20वटा मान्छेहरूले दुःख समस्या त बाहिर पनि उहाँ त छ, कारखाना छ, यहाँ सबै ठाउँमा छ। तपाईँको फिटको बाटोमा हेर्नुहोस्, कुखुराको पसल यति छ, दाना छ, उहाँ पनि गनाइरहेछ।
भन्दा नि आफ्नो कुरा गरौँ
होइन, मेरो त पाइपको हाम्रो पाइप बनाउँछ।
राति तपाईँले आगो बालेर जनताको स्वास्थ्यमा खेलबाड गर्नुभयो भनेर यहाँ भनिराख्नु भएको छ, के कुरा देवेन्द्रजी? के हो?
उहाँलाई बोल्नु दिनुहोस्, उहाँले देखिरहेको छ त।
उहाँले त मान्नु त उहाँले आजदेखि होइन, न्यु त उहाँले पहिलादेखि खोज्नु भएको, 10 सालदेखि खोज्नु
तपाईँले यसलाई न्यूनीकरण गर्नु भने
उहाँले त न्यु खोज्नु
व्यक्ति इन्डिकेट नगर्नुहोस्, देवेन्द्र होइन, यहाँको समुदायको कुरा गर्नुहोस्।
के गनाइरहेछ, के गनाइरहेछ तपाईँहरू हेरिहाल्नु भयो। उद्योग हो होइन, उद्योग हो, दुई चारजना मान्छे भएपछि अलिकति फोहोर त भइहाल्छ होइन।
हजुर,
तपाईँ आएर हेरिहाल्नु भयो कतिको गनाएको कतिको नगनाएको। पाइप बनाइ
दाइले भन्नुहोस्, राति आगो बाल्नुहुन्छ?
होइन, आगो बाल्दैन, हामी आगो बाल्दैन, होइन, अनि अहिले बनिरहेछ पाइप, अहिले बनिरहेछ, तपाईँहरू हेर्नुभएको छ।
कसरी
अहिले
कबाडीबाट उठाएर ल्याउनुहुन्छ नि, त्यसलाई कसरी यहाँ चाहिँ
हजुर, यो त नयाँ सामान होइन, उसलाई धोएर हामीहरू यति गरेपछि प्रदूषण आउँदैन।
यहाँ त तपाईँ मन्त्रालयबाट उहाँले चिठी सुन्नु सुन्न, उहाँले मन्त्रालयबाट पनि मान्छे लिएर आउनुभएको छ, मन्त्रालयबाट पनि आएर चेक गरेर गइसक्यो।
जनताहरू सबैले झुटो बोलेको हो।
अस्ति पनि आजदेखि होइन 4 सालदेखि पहिला पनि मन्त्रालयबाट चिठी पनि आएको थियो, उद्योग मन्त्रालयबाट हाबीजाबी सबै चेक गरेर हामीहरू सबै बुझाइसकेको छ।
उहाँले उहाँको आमा असन पठाउनु भयो।
मैले चाहिँ नि आमालाई गाह्रो भएर मैले उहाँ दिदीलाई
यहाँ पाइप फ्याक्ट्री, प्लास्टिक फ्याक्ट्री सबै 90% प्लास्टिक फ्याक्ट्री छ यहाँ बालाजुमा। यहाँ होइन होइन यस्तो छ, सुन्नु न, पाइप बनिरहेको छ, तपाईँ गनाएको सुन्नु न, यहाँ मेरो पाइप
हाम्रो घर किनिदिनुहोस्, हामी अर्को ठाउँ सर्छौँ, होइन भने तपाईँको व्यवस्थापन गर्नुहोस्।
यत्रो व्यवस्था
हाम्रो घर किनिदिनुहोस् तपाईँ, हामी अन्त व्यवस्थापन रेसिडेन्सी एरियामा जान्छौँ।
तपाईँले लानै पर्छ
यो हुँदै हुँदैन।
यहाँ मान्छेको जीवनसँग खेलबाड गर्ने चिज होइन यो।
यसमा पाइप बनाइरहेछ होइन, गनाइरहेछ कि के, धुलो कतिको आएको त हजुरले पनि हेर्नुभएको हो।
यसरी जनताहरूलाई
ठिक छ, मैले के उहाँले भन्नुभएको उताबाट यति पाइप राखिदिने मान्नु त म सबै राखेर सबै व्यवस्थित गरेको छु, यसमा केही छैन। उहाँबाट मान्नु त मैले सोली पनि राखेको, धुवाँ पनि आउँदैन होइन। अब कहिलेकाहीँ मान्नु सरसफाइ गरेको बेलामा अलिकति धुवाँ आयो होला, अर्कै कुरा हो। अब बेलुका बेलुका सरसफाइ गर्छ होइन, बेलुका बेलुका सरसफाइ गरेर धुलो आयो होला, अर्कै कुरा हो। नत्र यता तपाईँ पाइप फ्याक्ट्री हेर्नुभएको गनाइरहेछ कि गनाइरहेछ, धुलो कतिको आएको तपाईँहरू पनि हेरेर भिडियो बनाएर त लानुभएको होला। मलाई त लाग्दैन गनाइ।
अब यसलाई व्यवस्थापन कसरी गर्ने, स्थानीय जनताहरूको
कसरी मिलाउने, उस्तो मान्नु त हामीहरूको पनि कुरा भइरहेको
यो स्वास्थ्य
कतिचोटि कुरा गर्नुहुन्छ तपाईँ? यस्तो खबरदारी कतिचोटि गर्ने हजुरलाई? कतिचोटि आयौँ तपाईँले खबरदारी, तपाईँले मान्छे
एकछिन बस्नुहोस् है, यहाँ सुन्नुहोस् है, उहाँले के भन्नुभयो भने मैले 10 सालदेखि न्यु खोजिरहेको छ भन्नुभयो। उहाँलाई पहिला मुकुन्द रिजालको पहिलो कार्यकाल सुन्नुहोस्, पहिलो कार्यकालदेखि तपाईँले कम्पनी चलाउनुहोस्, तपाईँको कम्पनी बन्द गर्नुहोस् हामीले भनेको छैनौँ, यो जनताले भनेको छैन। तर धुवा नआइकन जनतालाई असर पर्ने काम नगरिकन यसलाई न्यूनीकरण गर्नुहोस् भने उहाँले के भन्नुभयो, फ्याक्ट्री किन्ने यहाँ नगर प्रहरीले आएको प्रहरी आउनु भएको छ नि, उहाँले सुन्नु भएको छ, उहाँको फ्याक्ट्री यहाँ जनताले किन्दैन। तपाईँले फ्याक्ट्री पहिला यहाँ सञ्चालन गरेर कि जनता यहाँ पहिला बस्या, त्यो भन्नुहोस् पहिला।
पहिला त फ्याक्ट्री बसेको,
पहिला होइन, पहिला जनता बस्या यहाँ, पहिला जनता बस्या। तपाईँले यो हटाउनुहोस्, तपाईँले कम्पनी बन्द नगर्नुहोस्, तर यो न्यूनीकरण गर्नुहोस्। तपाईँ पछि आएको, पहिला जनता, त्यो त्यसरी हुँदैन।
व्यवस्थित हामी गरिसकेका छ।
अहिले तपाईँको घर कहाँ?
मेरो घर यहीँ काठमाडौँ।
काठमाडौँ कुन ठाउँमा?
कुलेश्वरमा। मैले जन्मेको यहीँ हो।
तपाईँ जन्मिनु भएको यो औद्योगिक क्षेत्र कति सालमा स्थापित भएको भन्नु त?
यो त कुरा थाहा भएन।
कति वर्ष भयो?
म 40 वर्ष भयो।
अनि
त्योभन्दा अगाडि यहाँको स्थानीय घर छ यहाँ।
हजुर,
औद्योगिक क्षेत्र यहाँ कति सालमा स्थापना?
जनताको जग्गा हो यो औद्योगिक क्षेत्र भने।
जनताको जग्गा ठिक छ, यहाँ त मेरो मेरो मात्रै फ्याक्ट्री छ।
तपाईँले पहिला बुझ्नुहोस्,
तपाईँ सुन्नुहोस्, तपाईँ एक तपाईँले एक व्यक्तिले गर्दामा लाख मान्छेलाई चाहिँ असर गर्नुभयो।
उहाँहरूको जग्गा हो।
एउटा मात्र मेरो फ्याक्ट्री मात्रै छ।
होइन, तपाईँले मात्र भने होइन, अरू पनि जाँदैछ हामी।
यहाँ त 90% फ्याक्ट्री पाइप फ्याक्ट्री प्लास्टिक
सबैलाई खबरदार।
म मेरो उहाँको आजदेखि होइन, अब मुकुन्दजी दाई हुनुहुन्छ तबदेखि उहाँले मसँग केही न केहीमा लफडा गर्नुभयो, कतिचोटि गुन्डा लिएर आउनुभयो, कतिचोटि लफडा गर्नुभएको उहाँले गर्नुभएको छ। यसमा के छ, 20 जना मान्छे लिएर आउनुभयो। सुरुदेखि उहाँले मलाई खान त यहाँ फ्याक्ट्री बन्द गर्नुपर्छ, तेरो फ्याक्ट्री चलाउनु दिँदैन। दिँदै पनि मुकुन्द दाईसँग पनि कुरा गर्नुभयो, उहाँ मन्त्रालयबाट चिठी पनि लिएर आउनु, सबै मैले देखाएँ, चौकीमा पनि गएँ, यहाँ 20-25 जना मान्छे पनि आएको थियो, उहाँले लिएर आउनुभएको थियो। धेरै लफडा भयो उहाँसँग।
तपाईँले
व्यक्तिगत इन्डिकेट नगर्नुहोस्।
व्यक्तिगत समस्या होइन, सबैलाई असर परेको छ यो। प्लास्टिक भन्ने चिज त्यस्तो डढाएर त्यो सामान
केही छैन।
सुन्न, तपाईँ 10 जना मान्छे अस्ति मान्नु त लिएर आउनुभएको थियो, लिएर आउनुभएको।
तपाईँले गलत गरेको थियो र आएको छ त भने।
मैले के गलत गरेको?
धुवाँ आयो,
धुवाँ आएको, धुवाँ आएको।
तपाईँको एउटा कुरा सुन्नुहोस्, तपाईँको फ्याक्ट्रीमा गन्ध आउँछ कि आउँदैन? गन्ध आउँछ कि
सुन्न, घरमा बाथरुम सफा नगरे घरमा गन्ध आउँदैन।
त्यो कुरा न, तपाईँको फ्याक्ट्रीमा
50 जना 100 जना सुन्न, 100 जना मान्छे बस्छ भने गन्ध आउँछ।
आउनुहोस्, म देखाउँछु। तपाईँ स्टाफहरूले भन्छु गन्ध आउँछ कि आउँदैन? ल आउनुहोस्, सबै यहाँ यत्रो मास्क छ।
कहाँ
नगरपालिका
पाइप बनाउनु बेलामा गन्ध आउँछ?
गन्ध आउँछ कि आउँदैन त्यहाँभित्र? तपाईँको स्टाफलाई सोध्छु गन्ध आउँछ कि आउँदैन?
फ्याक्ट्री 10 जना मान्छे घरमा बसे, त 150 जना मान्छे काम गरिरहेछ। एकजना 50 150 जना मान्छे काम गरिरहेछ।
तपाईँको फ्याक्ट्रीमा गन्ध आउँछ कि आउँदैन त्यति भन्नुहोस्।
तपाईँ एकलौटी कुरा नगर्नु त, तपाईँ आफ्नो एकलौटी कुरा नगर्नु। तपाईँ
दाना फ्याक्ट्रीमा दाना फ्याक्ट्रीमा गन्ध आउँदैन, फिट छ भने उसमा दाना आउँदैन। तपाईँ घरनिर यहाँ फिट छ भने उसमा दाना आउँदैन, कुखुराको दाना
सुन्नुहोस् न,
सबैजना
तपाईँ पहिला एउटा
कुरा गर्नु न त, बाहिर पनि त बाहिर राख्न मिल्छ।
सुन्नुहोस् न, तपाईँलाई मात्र भनेको छैन।
सरकारले किन दिएको?
सुन्नुहोस् पहिला, तपाईँ।
हजुर।
एक फ्याक्ट्रीमा भने आएन, यहाँ जसले पोल्युसन गरेर
स्थानीय जनताले स्वस्थ हावापानीको चाहिँ सास फेर्न पाउँछ कि पाउँदैन?
सुन्नु न, बाहिर
तपाईँ एक व्यक्तिको फाइदा
बाहिर अर्को कुरा नगर्नु, तपाईँ आफ्नो कुरा गर्नुहोस् न।
मेरो त
तपाईँबाट समस्या आयो हामी कहाँ, तपाईँबाट हामी कहाँ समस्या आयो टोलवासीलाई, हामीले चाहिँ राम्रो सास फेर्न पाउँदैन हामीले।
होइन, मैले त व्यवस्थित गरेको छु, व्यवस्था तपाईँलाई
कस्तो कुरा? के गर्नुभयो तपाईँले?
यस्तो हो व्यवस्थित व्यवस्थित भनेको यस्तो हो, यस्तोले भन्छ
के गर्यो भन्नु? त्यो भने नि।
भन्नु कसो गर्ने उस्तै गरिदिन्छु।
अहिले तपाईँ भित्र हेर्नुहोस्, त्यहाँ पोल्युसन
गन्ध आइरहेछ अहिलेसम्म, दिनभरि मात्रै होइन रातभरि पनि गन्ध आइरहेछ।
भन्नुहुन्छ उस्तो गरिदिन्छु।
यसको लागि यो त बन्द गर्नुपर्छ, यो यहाँबाट हुँदै हुँदैन।
ल ठिक छ, बन्द गरिदिनुहोस्, केही छैन, तपाईँको हातमा छ, बन्द
हामीले सरकारको सुन्नु न, हामीले सरकारको ध्यान आकर्षण सुन्नु न, सुन्नु
बन्द गर्नुपर्छ। स्वच्छ हावापानीको हामी सास फेर्न पाउँदैन।
पाइन्छ दाइ, सुन्नु न, सुन्नु न,
पाउँछ, किन पाउँदैन?
तपाईँ अर्को कुरा किन, तपाईँ आफ्नो
तपाईँको मेसिन त्यहाँनिर रातभरि स्वच्छ हावा लिनु पाउँदैन।
अब हामीले दाइ, पुष्प दाइ,
अब के भन्ने भन्नुहोस् न। तपाईँबाट हाम्रो टोलवासीलाई समस्या आयो, अब के गर्ने भन्नुहोस्?
मैले व्यवस्थित म अब मसँग के
यो हटाउनु पर्छ, यो।
तपाईँले एक वर्ष
राम्रो दिनै हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन।
अहिले पनि यस्तोको यस्तै छ यो।
म चाहिँ तपाईँको फ्याक्ट्रीमा पहिलोचोटि आएको छु, यहाँ भाइहरू सबै आएको रहेछ, हाम्रो मुकुन्दजी पनि आउनु भएको रहेछ। सुन्नुहोस् है, तपाईँ यो बच्चा खेल्ने काम नगर्नुहोस्,
मुकुन्दजी पहिला आउनुभएको थियो, होइन, उहाँले लिएर आउनुभएको।
स्थानीय सरकारलाई हाम्रो कर्तव्य हो त्यो, हामीलाई जनतालाई असर पर्यो भन्ने त हाम्रो कर्तव्य होला नि त।
ठिक छ, तपाईँको घरसम्म गनाउँछ, बाहिर हिँड्नुहोस्, तपाईँ घरसम्म गनाउँछ, हिँड्नु न त, हिँड्नुहोस्, उहाँबाट गनाउँछ भने तपाईँ के भन्नुहुन्छ?
गनाएरै आएको हो नि सर। राति बाल्नुहुन्छ तपाईँले?
राति कहिले पनि बाल्दैन।
यो काम गर्ने पनि स्वास्थ्यमाथि खेलवाड गर्ने नि त तपाईँले, त्यो पाइन्छ त्यो?
सुन्नु न,
त्यो दिदीबहिनीको खेलवाड भएन स्वास्थ्यमाथि।
तपाईँलाई एउटा गरौँ, हामीलाई के
ठिक छ, भन्नु न त, तपाईँ काम दिइदिनुहोस्, उहाँ हटाइहाल्नुहुन्छ। यहाँ 150 जना मान्छे काम गरिरहेछ, तपाईँ काम दिनुहोस्, म बन्द गर्ने तयार छु, म तलब तपाईँ दिइदिनुहोस्।
हामी कानुन हातमा लिने होइन, कानुनी मान्छे यहाँ छ, उहाँहरूलाई बुझाइदिन्छु। हामी के
उहाँलाई बुझाइदिनुहोस्, तपाईँ कानुनमा म जान्छु।
के गर्ने यो हामीलाई गन्ध आउनु भएन, तपाईँ कम्पनी बन्द गर भने होइन।
150 जनालाई रोजगारी दिनुभयो होला, हामीले पनि 100-150 जनालाई रोजगारी दिएका छौँ, त्यस्तो ठुलो कुरो नगर्नुहोस् के, बुझ्नुभयो? तपाईँले 150 जना दिनुभयो होला, मैले पनि 100 जनालाई रोजगारी दिएको छु। गरिब खाना पाउँछ, तर मापदण्डमा बसेर गर्नु पर्यो।
मापदण्ड मेरो सबै गरेको छु, फ्याक्ट्रीमा 10 जना घरमा बस्छ।
महानगरको मापदण्ड अनुसार छ कि छैन हेरौँ न।
स्थानीयलाई उठ्नु भए त हामी आउँदैनौँ। उहाँले रिपोर्ट गर्नु, अब तपाईँले यो मापदण्ड यो कसरी गर्ने,
कुन मापदण्ड अनुसार छ कि छैन?
जनतालाई उ गर्नु पर्यो, स्थानीयलाई
चिठी नै वडाले काटेको छ, वडा अध्यक्षले चिठी काटेर अझ मैले चिठी दिएँ होइन, ए कम्पनी बन्दसम्म भनेको छ यहाँहरू।
कम्पनी बन्दसम्म
हामीले भने होइन,
मैले बन्द गर्ने होइन, तपाईँ बिआइडीमा जानु, मन्त्रालयमा चिठी लिएर आउनु,
जानु पर्यो, जहाँ पनि जान्छौँ।
यो हाम्रो
उहाँ जानुहोस्, हाम्रो सङ्घ संस्था छ, सङ्घ संस्थामा जानु, बोलाउनु।
बोलाउनुहोस्।
अनि तपाईँ जानु न, तपाईँ कहाँ जानुभयो? मलाई फ्याक्ट्री त तपाईँ मेरो फ्याक्ट्री तपाईँ बन्द गर्नुहुन्छ?
होइन, पऱ्यो भने स्थानीयलाई असर भयो भने बन्द हुन्छ, बन्द गर्छौँ।
हामी गर्छौँ,
ठिक छ, बन्द
यो बालाजी टोल तपाईँको व्यक्तिगत हो?
होइन, टोल त
स्थानीय बन्द
खालि डन पारेर देखाउँछ
तपाईँ भन्नुभयो बन्द गरिदिन्छु, बन्द गरिदिनुहोस्।
बन्द गर्ने मापदण्ड अनुसार चलेन भने बन्द गर्नु कसरी चलेको छ?
मापदण्ड अनुसार चलेको छु। के गरेको छ?
त्यत्रो भएको छ, मापदण्ड अनुसार कसरी चलेको छ तपाईँको?
तपाईँको यो मेरो कुरा चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि तपाईँको यो पुरानो प्लास्टिक छ नि, यो पुरानो प्लास्टिक तपाईँले गर्नै हुँदैन, जलाउनु हुँदैन। तपाईँले नयाँ केमिकल बाहिरबाट ल्याएर जस्तो अरू फ्याक्ट्री गरिरहेको छ नि तपाईँले, त्यो मापदण्ड अनुसार गर्नु पर्यो। उहाँको मेरो प्रब्लम
लिचीको त्योहरू
ए त बाबा उता सुन्नु, त उसँग गनाउँदैन, दाना बनिरहेको छ, गनाउनु चाहिँ गनाउँदैन नि, बाहिरतिर जाँदैन, उति त
बाल्नुहुन्छ।
बाबा राति कसले काम गर्छ? दिउँसो मात्रै काम गर्नेलाई मान्छे छैन, राति कसले गर्छ?
वो खालि यत्तिकै आएन होला।
ए बाबा, जनताहरू उहाँले लिएर आउनुभएको, उहाँ वडा सदमा जित्नु भएको छ होइन, यहाँ बाहिर पनि फ्याक्ट्री छ, मेरो मभन्दा ठुलो फ्याक्ट्री छ।
मलाई के गर्ने भने यहाँ मेरो कुरा सुन्नुहोस्।
हजुर,
दुवै पक्ष पर्सि आइतबार 10 बजे अफिसमा आउनुहोस्, अफिसमा बसेर छलफल गर्नु।
हजुर, मेरो मात्रै फ्याक्ट्री छैन नि यहाँ, 90वटा
अर्कोमा पनि जान्छ त, रिपोर्ट गरेर तपाईँ कस्तो कुरो गर्नुहुन्छ?
बोलाउनु, म आउँछु।
तलमा निर्देशन होइन नि त।
ठिक छ,
आज तपाईँ गरेपछि अर्को नि त आउला नि त।
ठिक छ, ठिक छ।
तपाईँ कहाँ स्थानीय आएर भनेपछि हामी त तपाईँ कहाँ आयो नि।
यो स्थानीय सुन्नुहोस् है, यो स्थानीय सुन्नुहोस् है,
अस्ति मैले उद्योग मन्त्रालयमा उद्योग मन्त्रालयमा बोलाएको थियो, वाणिज्यमा बोलाएको थियो, सबै ठाउँमा गएको, चेक इन गर्न पनि बोलायो, चेक पनि गरेर गयो, पानी पनि चेक गर्यो, सबै कुरा गर्यो, सबै कुरा
तपाईँको उद्योग यहाँ छ भने मलाई थाहा थियो, मलाई थाहा छ। होइन, त्यो जहाँ बोला यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, अब यो भइसक्यो, अब फेरि गर्ने। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
सबै राम्रो भएको हामी सबैजना आउँथ्यौँ त यहाँ, आउँथ्यौँ हामी। हाम्रो सबै छ।
अब अस्ति गरेर चित्त बुझेन।
तपाईँलाई त्यो सबैले चेक गरेपछि के रिपोर्ट दियो होला नि?
यहाँ सुन्नुहोस्,
देखाउनुहोस् त रिपोर्ट, एकचोटि रिपोर्ट दियो होला नि त।
रिपोर्ट मन्त्रालयमा छ, तपाईँ रिपोर्ट हाम्रो लेखेर थोरै दिन्छ मन्त्रालयले, हाम्रो लेखेर हाम्रो तपाईँ माग्नुहुन्छ तपाईँलाई दिन्छ, जाएर लिनुहोस् तपाईँ उद्योग
मापदण्ड अनुसार छ भने रिपोर्ट देखाउनुहोस् न।
होइन, तपाईँको कम्पनीको यहाँको गुणस्तरको रिपोर्ट तपाईँसँग हुँदैन?
मन्त्रालय जानु। हजुर,
मन्त्रालयमा भन्नुहुन्छ?
मसँग त मेरोसँग त सबै कुरा छ,
खै देखाउनु न हेरौँ, खै
देखाउनु भएको तपाईँले त
लाइसेन्स छ, सबै कुरा छ।
देखाउनुहोस् न हेरौँ,
कस्तो पङ्गु कुरा, जनतालाई एउटा भ्रममा पार्ने कुरा।
होइन, मैले त सुन्नु सर, मैले
मन्त्रालय जनताले तपाईँको कम्पनीको गुणस्तरको रिपोर्ट लिन मन्त्रालय जाने हो?
तपाईँको लिएर आउनुहोस् न हेरौँ।
सुन्नु न, मेरो सबै कुरा छ, म सबै कुरा डकुमेन्ट लिएर आउँछु कि उसमा केही छँदै छैन।
उहाँहरूले मागेको त्यो तपाईँ मन्त्रालय जानु भन्नुहुन्छ नि त।
मसँग सबै पेन नम्बर, भेट नम्बर सबै कुरा छ, सबै कुरा छ, सबै यहाँ सुन्न, यहाँ केही नभएपछि बिआइडीले दिँदैन के, यहाँ बस्न दिँदैन।
प्यान ब्याटको कुरा गरे होइन, प्रदूषणको कुरा गरे।
केही एउटा कागज कम भएपछि तपाईँ बिआइडीसँग माग्नुहोस्।
बिआइडीले केही बोलेन, तर हाम्रो बालाजुवासीहरूलाई गाह्रो भयो नि त यहाँ।
त बिआइडीले हामीले उता राख्न दिएको छ नि त दाइ। बिआइडीले बाहिर बिआइडीले भन्नुहोस् फ्याक्ट्री सबै हटाइदिनुलाई म हट्न तयार छु। उसमा लामो कुरै छ त्यहाँ। बिआइडीले भन्नुहोस्, बिआइडीले भन्छ भने उसको जग्गा हो, उसले खाली गराउँछ भने सबै खाली गर्न तयार छु। हामी जबरजस्ती त बसेको होइन नि त।
असर प्रत्यक्ष रूपमा जनतालाई पर्यो के तपाईँको कारखानाले?
कसरी मिलाउनु पर्छ होइन, यसलाई मान्नु त कसरी व्यवस्थित गर्नुपर्छ, सबै व्यवस्थित हामीले गरेको छ। पंखा राखेको छ, माथि धुवाँ पठाइरहेको छ होइन, सबै मान्नु त बेलुका सबै धुवाँ राखेर माथि हामी बुम हालिसक्यो। उहाँहरू भन्नुभयो बुम हाल्नु, बुम हालिसक्यो। उहाँले भन्नुभयो माथि गर्नु, माथि गरिसक्यो। जे भन्नुभयो के गरेको छु, नगर्ने कुरा गरेको छैन। अब पनि उहाँले भन्नुहुन्छ यस्तो गर्नु, उस्तो पनि गर्न तयार मान्नु त उहाँले त सुरुमा तपाईँहरू आउनुभयो, सुरुमा आएदेखि होइन, उहाँले सधैँ आउनुहुन्छ के चिज गर्न होइन, उसमा के छ त अर्को मान्छे कोही पनि
मैले भन्ने होइन कि जनता यत्रो मान्छे आउनु भएन भने मैले मात्रै किन भन्ने भने
एकजना व्यक्तिगतको होइन, यो सबैलाई परेर आएको हो।
म त यहाँ बस्दै बस्दिनँ, किन आउने म यहाँ परेर आयो, उहाँहरूले बोलाएर आयो। म जनताको शान्ति सुरक्षा र स्वास्थ्यमाथि खेलवाड गर्नु
मान्छेहरू नै आएछौँ हामी।
कसरी भन्नुहुन्छ उस्तो यस्तो गर्नु, म उस्तो गर्न तयार छु।
मिल्दैन।
पंखा भन्नुभयो, मैले 10वटा पंखा राखेर माथि म सबै मान्नु त यहाँ कति मान्नु बोर्छ हेर्नु, गनाउनु चाहिँ त धुवाँ त सबै फ्याक्ट्रीमा आउँछ, नआउने त कोही फ्याक्ट्री छैन। यहाँ बालाजुमा एउटा मेरो फ्याक्ट्री मात्रै, म जस्तो फ्याक्ट्री यहाँ 80वटा फ्याक्ट्री छ।
प्लास्टिक पगालेर तपाईँले काम गरिराख्नु भएको छ होइन, त्यसले कति कति असर पर्छ होला?
पाइप बनाउँछ, सबैजना प्लास्टिक पकाउँछ के मान्नु त कोही पनि
सबै ठाउँमा जाँदैछ,
हामी सबै ठाउँमा जान्छौँ हामी। तपाईँ
सबै ठिक छ, जानुस्। उसमा किन उहाँ बिआइडीले चिठी लागि लेखेर दिन्छ, बन्द गरिदिनु। कहाँ हाम्रो कारोबार अर्को गर्ने, कहाँ केही काम गर्ने, एक काम नगरे पनि अर्को काम चेन्ज गर्ने। बिआइडीले हामीले लाइसेन्स दिनु पऱ्यो, लेखेर दिनु पऱ्यो नि त।
वर्षौँ दिन भइसक्यो यो।
आयोदेखि होइन, 15 वर्षदेखि फ्याक्ट्री छ, 15-20 वर्षदेखि। हजुर,
अब हामी जनता पक्षबाट बोल्छौँ म, जनता पक्षबाट हामी महानगर जान्न, हाम्रो स्थानीय सरकार वडामा जान्छौँ हामी। हामी पछि वडा घेर्छौँ, यो चाहिँ ढुक्क आउनुहोस्, वडा घेर्छौँ।
उहाँले आउनु भएन भने चाहिँ त्यो गरौँला। पर्सि 10 बजे तपाईँ उहाँहरू नै आउनुहुन्छ।
स्थानीय सरकार जाने सर, हामी जान्नौँ है। उहाँ महानगर जानु सबैको हामी वडा स्थानीय सरकार
महानगर होइन, बुझ्नै भएन, महानगर होइन, हाम्रो कार्यालय, मेरो कार्यालय हाम्रो अहिले यो सेक्टर हेर्छौँ नि हामीले, हाम्रो इन्चार्ज आज हुनुहुन्न, बिदामा हुनुहुन्छ, हाम्रो वातावरणसँगै के हाम्रो इन्चार्ज हुनुहुन्न, इन्चार्ज पर्सि आइतबार आउनुहुन्छ होइन, त्यहाँ आउनुहोस्।
वातावरणमा हो,
पहिला एक चरण त्यहाँ छलफल गरौँ के हुन्छ, अब त्यसरी जाउँ कि त्यसरी जाँदा ऊ टेकुमा वातावरण
टेकुमा कहाँ रेसन ट्याङ्कको अगाडि
त्यो फोहोर मैला जम्मा हो, त्यहाँ रातो घर त्यहाँ
फोहोर राख्ने तपाईँको भन्नुहुन्छ गनाउनु काम सबभन्दा बिच बजारमा फोहोर नगरपालिकाले फोहोर त्यति गरिरहेको छ। उहाँको टोलको मान्छेले त केही भनेको छैन, उसको अगाडि त केही छैन। काठमाडौँमा
कुरामा मात्र भएन, हामी एउटा सर्टेन एक्सन चाहिँ लिनुपर्छ यो टाइम चाहिँ।
टेकुमा कति फोहोर उहाँ आएर कति मान्छेलाई पर्यो। ए बाबा, हामी व्यवस्थित उहाँले के भन्नुभएछ, पंखा राख्नुहोस्, माथि फाल्नुहोस्, माथि फाल्यो। अस्ति 5 लाख रुपियाँ खर्च गरेर बनायो, उहाँले भनेर बनायो कि एउटा पंखा राखिदिनुहोस्, माथि धुवाँ आउँछ भनेर सबै कुरा गर्यो। अब फेरि उहाँलाई चित्त बुझेको छैन, उहाँले के भन्नुहुन्छ, इन्जिनियर बोलाउनु, उस्तो गरिदिन्छु। धुवाँ आएको छैन मेरो फ्याक्ट्रीमा, मेरो फ्याक्ट्रीमा धुवाँ उहाँ केही आएको, तपाईँहरू भिडियो बनाउनु पर्छ, दाना बनाइरहेको छ अहिले, दाना बनाएको छ होइन, दाना अहिले बनाएको
सास लिन सक्दैन हामीले, त्यस्तो किन गन्ध आउँछ, किन गन्ध आउँछ भन्नु त?
बेलुका एकदम मुखला आउँछ धुवाँ, मैले देख्छु त्यो स्टुडियो अगाडिबाट होइन, धुवाँ त आउँछ ब्रदर, किन आउनु तपाईँको? मैले त्यत्रो रात दिन हेरिरहेको छु होइन।
सुन्नु न, माथि बेलुका सबै सरसफाइ गर्छ होइन, सरसफाइ गरेर होइन सबै धुवाँ माथि फालिदिन्छ। उहाँले भन्नुभयो माथि फाल्नु, तल नजा, अब अगल बगलमा गइरहेको छैन। हामी माथि मान्नु त बेलुका सरसफाइ गरेर होइन, सरसफाइ गर्छ, यताउता गरेर सबै मान्नु त प्रोसेसमा यति गरिदिन्छ। अलिकति
भन्दा पनि अब जनताहरूको बिचमा बसेर जनतालाई समन्वयन गर्नु पर्यो।
उहाँलाई के भन्नुहुन्छ,
महानगरबाट आएको, महानगरबाट आएको के गाउँ यो? त्यहाँ
तपाईँको हेर्नलाई हो कि?
पल्तजी हुनुहुन्न?
हामी यहाँ आमवासी हो कि बालाजुवासी हो?
ल सर हुनुहुन्छ होला नि।
ल यहाँ पनि बनाउने।
ओहो,
ल गन्ध कस्तो छ? ल
ओहो,
हामी त साह्रै पीडित भएको छौँ। यो औद्योगिक क्षेत्र गेट अगाडि भयो भने बासिन्दा स्थानीय सबै क्यान्सर रोगले मर्ने भएको छ। ल हेर्नुहोस् त, यहाँ मुख थुनेर यहाँ छ, यता यता धुवा गएको छ माथि।
साह्रै गाह्रो। सरहरू मास्क लाउँदा पनि खोकिराख्नु भएको छ।
पऱ्यो नि त्यो सहर विकास मन्त्रालयमा त्यहाँको मन्त्रीज्यूलाई, त्यहाँको चाहिँ सचिवज्यूलाई ल्याउनु पऱ्यो नि। हेर्नुहोस् न, तपाईँले यो देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, यस्तो कसरी बाँच्नु मान्छे?
हजुरले
अधिकारभित्र परेन भने जे नि गर्नु पाइयो भने।
मानव अधिकारै हनन भइरहेको जस्तो लाग्यो। कसरी काम गर्नुहुन्छ उहाँले?
ल हेर्नुहोस् त यो मान्छे,
मान्छेको आयु दिनका दिन घटी नै रहेछ कि यहाँनिर यस्तो प्रदूषण छ, हेर्नु न ल।
यो पशुको बटशाला भन्दा नि चर्को छ, यो मानव बटशाला भन्छु म यसलाई। मानवलाई हेर्दा जिउँदै मारेको छ यहाँ। तपाईँहरू त्यो चौथो अङ्ग भन्छ त्यसको, मन्त्रीहरूको घर घर मन्त्रीहरूको आँखामा लगाएर देखाइदिनुहोस् त यो चिज।
मन्त्रीज्यूले त यो हेर्नुहुन्छ होला र, हेरेको भए त यो फेल हुन्थ्यो होला नि, कसरी पास भयो
होइन, यो कसरी पास भयो उहाँलाई नै ल्याएर सोध्नु पर्ने भयो, मन्त्रीज्यूलाई ल्याउनु पर्ने भयो। हेर्नुहोस् त यहाँ
हो, भित्रै जानु पर्यो।
यो मानव बटशाला।
जनताहरूले भनिसकेपछि भित्र जान कोसिस गरिरहेका छौँ। के कस्तो छ? ओहो हो, ओ my God,
तपाईँले कारखाना कसरी राख्नु भएको छ हेर्नु भएको छ? तपाईँले हेर्नु भएको छ?
हामीले बनाएको, हामीले जन्माएको, हामीले गरेको थाहा छैन।
आमवासीहरूको यो हाम्रो बालाजुवासीहरूको शरीरमाथि यसरी तपाईँहरूले खेल्न पाइन्छ?
यस्तो बाहिर त भएको मलाई लाग्दैन, भित्र छ आफ्नो ठाउँमा
आफ्नो कति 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 गन्ध फैलिरहेको छ यसले याद गर्नु भएको छ तपाईँले?
यो भित्रकै गन्ध बाहिर जाने होला नि होइन सर? त्यो माथि लगाएको त्यो हावा जाने ठाउँबाट
भित्रको गन्ध बाहिर जाने बनाएको छैन, पङ्खा लगाएर यता बाहिर यता फालेको छ हामीले होइन।
थोरै सरको शुभ नाम
म नेत्र प्रसाद पन्त।
आज जनताहरू तपाईँहरूको यो दैलोमा आउनु भएको छ, फ्याक्ट्रीको समस्या भयो, बाँच्नै गाह्रो भयो, स्वास्थ्यमा गम्भीर खेलबाड गर्नुभयो भने तपाईँहरूलाई आरोप लाउनु भएको छ।
होइन, यो कारखाना हो होइन, यो मापदण्ड अनुसारै हामी बसेका हौँ। अब जहाँसम्म लाग्छ हामीले छिमेकीहरूलाई अरूलाई दुःख दिने गरेर गनाउने गरेर गरे जस्तो हामीलाई लाग्दैन। हामीले एकदम सेपरेट गरेका छौँ होइन, जे गरेका छौँ अन्तबाट कटिङ गर्छौँ, धुलाइ गर्छौँ, अनि ल्याएर फेरि हामीले रिसाइक्लिङ गर्ने हो, त्यस्तो केही छैन। अब अलिअलि प्लास्टिकको काम गर्दा फ्रेस काम गरे पनि केही चाहिँ गन्ध चाहिँ आउँछ फेरि। यो अहिले हेर्दाखेरि तपाईँले हेर्दाखेरि यो त फोहोर रहेछ भन्ने भयो, तर प्लास्टिक गाल्दाफेरिमा एक नम्बरको प्लास्टिक 100 ल्याउँदाखेरि पनि तपाईँको केही चाहिँ आउँछ, जुन कुनै फ्याक्ट्रीमा पनि आउँछ।
यो सरसफाइ अथवा यो होइन धुवाहरू धुलोहरू कन्ट्रोल गर्न सकिँदैन सर? यसको
गरिरहेका छ हामीले, हाम्रो हिसाबले हामीले 100% गरेका छौँ। किन कसैलाई उ गर्ने गरेर अब अलिअलि बुवा आउने, अलिअलि गन्ध आउने केही चाहिँ हुन्छ नै, प्लास्टिक कारखाना जहाँ पनि हुन्छ।
गन्ध आयो अरे जनताहरूलाई, बन्जरी डाँडाको झल्को आयो भन्छ भन्नुहुन्छ। त्यो धुवाले त हृदयघात जस्ता रोगहरू लाग्न थाले, बुढी आमाहरू बसाइ सरेर गए, क्यान्सरको जोखिम बढ्यो भन्नुहुन्छ उहाँहरूले।
गफ त जसरी गरे नि भइहाल्यो, ठिक छ, हामी आफ्नो ठाउँमा छौँ, आफ्नो ठाउँमा फेरि गर्छौँ। अन्त के हुनसक्छ हामी यसलाई सेपरेट गर्छौँ, हामी यसलाई हटाउँदैछौँ।
कमी कमजोरी भएको फिल गर्नुहुन्छ सर?
होइन, कमी कमजोरी चाहिँ हामीले फिल गरेका छैन।
उहाँलाई एक घन्टा राख्नुपर्ने अनि कति बस्नु सक्दो रहेछ म हेर्छु। अनि म ल तपाईँ एक घन्टा बस्नु ल।
होइन, अब होइन तपाईँले भन्न पाउनुहुन्छ होइन, त्यो नभन्ने कुरा के आएन। यो औद्योगिक क्षेत्र हो, औद्योगिक क्षेत्र मापदण्ड अनुसारै हामी बसेका छौँ, एआइसिआई सबै चिज गरेर हामी बसेका छौँ, यति बसेका त होइन होइन। अब औद्योगिक क्षेत्रको नजिक बस्ने साथीहरू घर जसको छ जे छ, दुई तला माथि बस्नुहुन्छ, झ्याल खोल्नुहुन्छ, यसमा अलिअलि प्लास्टिकको चाहिँ थोरै मात्रामा बु भन्दा गनाउने केही न केही प्लास्टिकको बु त आउँछ नै, जुन कुनै प्लास्टिकको नै आउँछ। यो त हाम्रो रिसाइकल भयो। तपाईँ एक नम्बरको प्लास्टिक बनाउँदा नि तपाईँको केही न केही आउँछ। यही हो मेरो भनाइ, यति सुन्नै पर्छ। हामीले मिलाउँदैछौँ, ठाउँ खोज्दैछौँ, अनि त्यसपछि हामी गर्दैछौँ। अब हामी बनाउने चिजलाई हामी सर्दैनौँ, हामी रिसाइकलै सार्छौँ।
सर्ने कोसिस प्रयासमा
त्यो व्यवस्थापन हामी गर्दैछौँ, गर्छौँ, व्यवस्थापन त्यस्तो केही छैन।
हजुरलाई एउटा भन्छु होइन, म एउटा कुरा भन्छु। हामी 1.5 वर्ष भयो यहाँको होइन। अब तपाईँ दाईको साथीहरू हिसाबले अब खनालजी त पहिलेदेखि चिन्छु फेरि तपाईँले भन्दा अगाडि होइन। तपाईँलाई यहाँबाट यस्तो आयो, हाम्रो यहाँ आमाहरू 90 92 95 वर्ष हुनुहुन्छ, झ्याल खोल्नु हुँदैन, तपाईँले रिक्वेस्ट पनि गरेको थिएँ दाईको साथीको नाताले हो कि 1.5 वर्ष भयो कि भन्नु त।
ठिक हो।
ल खनाल सर तपाईँ पनि भन्नु। अनि सुन्नु न, अनि
3 वर्षको बच्चा छ मेरो।
ठिक छ,
हामीले हजुर
तपाईँहरू त सुत्नुहुन्छ होला कहाँ गएर, हामी त यहीँ बस्छौँ नि, हामीलाई कति गाह्रो हुन्छ यहाँनिर।
हजुरहरू आएपछि उतापट्टि साइडमा सेपरेट गरेर त्यो
भएको छैन तपाईँको। तपाईँ गएर मेरो घर अगाडि उभिनुहोस् न, तपाईँ 10 मिनट मात्र उभिनुहोस् अनि थाहा पाउनुहुन्छ क्या तपाईँले।
अब समाधानतिर जाउँ न।
समाधान एक वर्ष अगाडिदेखि भनेको तपाईँहरू कानमा तेल राखेर बस्नुभयो के हो? एक वर्ष अगाडिदेखि भनेपछि तपाईँहरूले एक्सनमा लिनु पर्दैन।
हामीलाई के भयो भने सबै स्थानीय सबैले चाहिँ मानव यो हामी मान्छेहरूले चाहिँ स्वच्छ हावाको सास फेर्न पाउनुपर्छ हो। यो एरियाले तपाईँहरूको कारखानाको यो दुर्गन्धित गरेर यसले हामीले स्वच्छ हावा सास कहिले पनि फेर्न पाएनौँ। अब यसको विषयमा के भन्नुहुन्छ ल?
होइन, यसको विषयमा यस्तो छ, हामीले जति गर्न सकिन्थ्यो आफ्नो तर्फबाट जुन गरिएको छ, हामीले पहिला यो उतापट्टि हाम्रो खुल्लै थियो, पल्लोपट्टि साइडमा हामीले सबै बन्द गरेर यतापट्टि पङ्खा लगाएर त्यो गरेका छौँ होइन। अब हामीले अर्को उ ल्याएर त्यो किचनमा लगाउने त्यसलाई के भन्छ अरे, त्यो राखेर हामी तल पाइप राखेर तल उसमा हाल्दैछौँ, त्यसलाई सेपरेट गर्दैछौँ।
हो, त्यो गन्ध चाहिँ हटेन, गन्ध हटेन, गन्ध नहटेपछि अब के गर्ने?
तपाईँहरूलाई एक महिना पछाडि तपाईँलाई यो सिकायत आउनु पर्दैन, ठिक छ। एक महिना पछाडि यो सिकायत तपाईँलाई हामी आउन दिँदैनौँ।
होइन, हामी आएको 1.5 वर्ष भयो। एउटा कसो भनेदेखि हामी पनि मान्छे हो, तपाईँ पनि मान्छे हो।
ठिक छ, होइन, हामीले
तपाईँको एउटा फ्याक्ट्री एक व्यक्तिले हामी हजारौँ लाखौँलाई त असर पार्नु भएन नि दाइ, भयो होइन?
भएन, ठिक छ, तपाईँको कुरा एकदम ठिक छ। हामीले नि अब अर्को के गर्दैछौँ भने जुन त्यसमा धुवाँ जुन निक्लिन्छ नि, अन्त निक्लिने धुवाँ होइन, यो धुलाइ गर्दा उ गर्दा केही पनि आउँदैन। तपाईँहरूको अलिअलि आउने भने कहाँ भने जुन हामी त्यो दाना बनाउँछौँ नि, पकाउँछौँ नि, पकाउँदै फेरि आउने बुहो तपाईँहरूलाई होइन। त्यो पकाउँदाखेरि चाहिँ हामी त्यो उसलाई ऊ बनाएर ग्यास बनाएर तल 4 इन्चीको त्यो पाइप राखेर अनि तल हामी ढलमा त्यसलाई हाल्दैछौँ क्या, बनाउँदैछौँ हामी। यो महिनाभित्रमा हुन्छ, ल छिटो यो महिनाभित्रमा हुन्छ।
होइन, यो छिटो गर्नु पर्दा त्यो अब हामी आएको 1.5 वर्ष हेर्नु असर यस्तो असर परेपछि होइन।
यो महिनाभित्रमा तपाईँले वैशाखको पहिलो हप्ताभित्रमा तपाईँले यो तपाईँलाई गन्दगी आउँदैन।
के गरौँ भने पर्सि 10 बजे हाम्रो अफिसमा टेकोमा आउनु, उहाँहरू नै आउनुहुन्छ दुवै पछि अब के गर्न सकिन्छ यसमा होइन, त्यसको निचोडमा।